यो गुड मर्निङ, हर हर महादेव। स्वागत छ है फेरि पनि मेरो यो भिडियोमा। आज कुन चाहिँ दिन हो? बिहिबार, बिहिबारको दिन। खोइ रमाइलो हुन्छ कि हुँदैन पनि, तर पनि हिजो राति चाहिँ आम्बो कसम भनेको भाइ, सुत्नु पनि पाएन यार मजाले। कस्तो मजाले निदाइरहेको बेलामा मच्छरले क्या डिस्टर्ब, आमामामाम। उठेर लाइट बालेर मच्छर मारेर चाहिँ अन्त त्यहाँदेखिको फेरि सुतेको यार। बल्ल बल्ल निदाएको थिएँ कि बिहानको 6 बजी नै फोन गरेर उठाइदियो। अन्त फेरि बिहानको 6 बजी उठेर गएर हल्का काम सकेर चाहिँ अनि त्यहाँदेखि आएर फेरि सुतेर 9 बज्यो हो। अन्त एकछिन अगाडि, 1 घन्टा अगाडि त उठेको, कफी सफी खाएँ, अन्त रेडी सेडी भयो। आज पनि फेरि बाहिर जाने प्लान छ, तर कहाँ जाने थाहा छैन। सायद जेरुसलेम होला सुकमा। अन्त आज चाहिँ जेरुसलेमको सुकको हल्का छ छोटो माया लाग्दो खालको भिडियो बनाउँछु, किनकि भाइ यति धेरैजना मान्छे हुन्छ कि मलाई क्यामेरा निकालेर रेकर्ड गर्नु लाज लाग्छ क्या हो। तर पनि अब बानी बनाउनु पर्यो नि। अब इन्डियाको नम्बर वान युट्युबर हुनुको लागि त भाइ लाज सरम पचाउनु पर्यो नि, होइन? यो ल नि त है, अहिले हेरौँ। आउनु चाहिँ जेरुसलेम आइपुगेँ, तर यो जेरुसलेमको कुन ठाउँ हो यही थाहा छैन मलाई भाइ। जेरुसलेम त ठुलो ठुलै रहेछ हौ, चिन्छ होला कतिजनाले। यस्तो आउन त आएँ, तर अब जग्गा चाहिँ थाहै छैन यार कुन चाहिँ ठाउँ हो। यत्रो ठुलो रहेछ हौ। लाइक नर्मली त्यो जुन जेरुसलेमको तखाना मर्कजित सेन्ट्रल बस स्टेसनदेखिको त्यो वरिपरि चाहिँ पुरा घुमिबस्छु। त्यहाँदेखिको कुन के ठाउँ भन्नेसम्म पुगेको छु क्या मेट्रोमा। अहिले चाहिँ मेट्रोहरू पनि चल्दैन रहेछ हौ, त्यहाँ रोड कन्स्ट्रक्सनहरू चल्दै रहेछ कि। यस्तो छ है चलपल आजको थर्सडेको दिनमा जेरुसलेममा है। यस्तो अब के कामले आएको थाहा छैन, हेरौँ। हेर्नु न, चप्पल पनि फेरि गरिब न गरिब जस्तो लगाएर आएछु। यो चाहिँ जेरुसलेम उयो के भन्छ, इजरायलको क्यापिटल, सब थोक हुन्छ यहाँ चाहिँ। यस्तो घाममा हिँडिरहेको छु, के गर्न आएको मलाई थाहा छैन। अब सोध्ने काम पनि भएन, अब सबैको पर्सनल कुरा हुन्छ। मेरो काम हो पछि पछि हिँड्ने, पछि पछि हिँड्ने, यसरी भिडियो बनाउँदै हो। सिटी यो बिल्डिङमा आउँदाखेरि चाहिँ पहिला इन्डियामा जब गरेको याद आयो नि, अफिस बिल्डिङहरू क्या। भाइ 3 घन्टादेखि बसेको बसेँ हो, काम चाहिँ पनि के हो, अल्छी लाग्छ हौ यस्तो वेटिङ पर्खिनु पर्ने खालको गेम हुन्छ नि, अल्छी लाग्छ। भोक पनि लाग्यो, कति भयो, 1:30। भोक पनि लाग्यो, कतिखेर खाना खाने, कतिखेर घर जाने, फोनमा ब्याट्री पनि छैन यार। अहिले चाहिँ खाना साना खायो मैले चाहिँ, फलाफेल खाइसकेर चाहिँ यहाँ अहिले हल्का चिल मोडमा जेरुसलेम, सेन्ट्रल जेरुसलेममा चाहिँ यस्तो छ हल्का है। यहाँदेखिको उता उता चाहिँ पुरा दोकान सुकानहरू छ, म्युजिसियनहरूले लाइक स्ट्रिट पर्फर्मेन्स दिइरहेको रहेछ हो। उता परपट्टि सानो पार्क रहेछ उता पर क्या, होइन? यस्तै छ है। तर त्यहाँ गएर भिडियो बनाऊँ भनेर अल्छी लागिरहेको छ घाममा क्या, त्यही भएर बसिरहेको। अघि त्यहाँ अफिसमा डल्लाको उभियो नि त हो, यहाँ बल्ल बल्ल एउटा कुर्सी पाएको, बसिरहेको छु। इन्डियाको 2 रुपियाँ बेच्दै रहेछ यहाँ। 2 रुपियाँ। मेरोमा 5 रुपियाँ पनि थियो, बेच्दा हुन्थ्यो नि हौ। यो चाहिँ हो नि त world famous market in Jerusalem। यो गल्लीमा क्या, यो गल्लीमा। तर गइनँ आज कि, नेक्स्ट टाइम जोइन गइन्छ होला। आज चाहिँ अर्कै जग्गामा गएर बस्यौँ। मेरो केटाको मिटिङ थियो रहेछ होइन, मिटिङमा बसिकन आएँ। अब सायद घर फर्किँदैछु, अनि घर पुगेर हेरौँ। वाह, आज त भाइ बिहानदेखि गएको मान्छे भर्खर घरमा फर्केको हो। कति बज्यो भन्दाखेरि ठ्याक्कै 6 बज्यो। ए, यो ढुङ्गा चाहिँ नि मलाई के याद आउँछ भन्दा हाम्रो गाउँघरमा घरदेखिको लाइक खेत छ होइन, मतलब घरको आँगनको छेउछेउमा अब खेत छ। खेतदेखि तल मुनि मुनि गयो भने चाहिँ हाम्रो बारी, त्यहाँदेखि बाँसघारी, अनि पहिला चाहिँ सिरुबारी। त्यहाँनिर चाहिँ यस्तो खालको एउटा ढुङ्गा थियो क्या। त्यो ढुङ्गामा चाहिँ यस्तो अनि यस्तो टाइपको थियो। ठ्याक्कै म चाहिँ त्यहाँनिर बसेर चाहिँ, ठ्याक्कै यसरी बसेर चाहिँ होइन, यसरी भ्यू हेर्दै बस्थेँ क्या। अन्त हेर्दा हेर्दै हेर्दा हेर्दै एकजना हाम्रो माइला दाजु, बुढाथोकी होइन, गाउँको माइला दाजुले चाहिँ आफ्नो उतापट्टिदेखि आफ्नै मूल घर छोडेर चाहिँ यता आफ्नो जग्गा जमिन किनेर भाउजूसँगै होइन, अनि ठ्याक्कै त्यो जुन मेरो भ्यू हुन्छ नि, ठ्याक्कै त्यहीँ अगाडि घर बनाइदिने क्या। त्यहाँदेखि त भाइ बस्न पनि अल्छी। यो आज त पुरा थाक्यो नि हौ। जेरुसलेममा गएँ होइन, जेरुसलेमबाट बसेको बसै, केही न केही घाममा खायो पियो यतिकै यताउता काममा होइन। अब त्यति साह्रो राम्रो भिडियो बनाउनु पनि पाइनँ। अन्त आजको भिडियो चाहिँ अलिकति गज्याङ गुजुङ टाइपको छ। आज चाहिँ गज्याङ गुजुङ नै भए पनि यो भिडियोलाई चाहिँ पचाइदिनु पऱ्यो ल। अब भोलि फ्राइडे हो, फ्राइडेको भोलि अब हेरौँ, इन्ट्रेस्टिङ त हुँदैन होला र पनि ट्राई गर्छु है त भाइ। जय भोलेनाथ, लित्राहुत।